दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व राजा ज्ञानेन्द्र शाह भुटानको भ्रमणमा पुग्नुभएको छ। हिजो भुटानमा पुगेपछि उहाँको भव्य स्वागत भएको छ। राजकीय सम्मानका साथ उहाँलाई स्वागत गरिएको छ। भुटानको राजपरिवारका सदस्यहरूले नै उहाँको स्वागत गरेका छन्। पूर्व राजा आफ्नो परिवारका सदस्यहरूसहित भुटान भ्रमणमा पुगेपछि यता नेपालका राजनीतिक दलहरूमा भने एक किसिमको तरङ्ग सिर्जना भएको छ। जनयुद्ध चुलिँदै थियो। 10 वर्षसम्म नेकपा माओवादीले चलाएको जनयुद्धले देश तरङ्गित बनेको थियो। तत्कालीन अवस्थाका 75वटा जिल्ला, सबै जिल्लाहरूमा नेकपा माओवादीले आधार इलाका निर्माण गरेको थियो, सेना परिचालन भएको थियो। त त्यो अवस्थामा जब माओवादी र संसदवादी धारका राजनीतिक दलहरू एउटै मोर्चामा जोडिएर यिनीहरू सडक आन्दोलनबाट, जसलाई दोस्रो आन्दोलन भनेर नाम दिइयो, त्यो जनआन्दोलनबाट राज संस्थालाई झुकाउन सफलता हासिल गरिएको भनियो। तथापि भारतबाट पूर्व राजा ज्ञानेन्द्रलाई प्रस्ताव आएको थियो, तपाईँ यदि भुटानी राजाको मोडेलमा बस्न तयार हुनुहुन्छ भने तपाईँलाई राजाकै रूपमा हामी अझै पनि सुरक्षित बनाउन सक्छौँ भनेर प्रस्ताव आएको त्यो बेला निकै चर्चित थियो। भारतबाट काङ्ग्रेस नेता करण सिंह आइपुग्नु भएको थियो। राजाका पनि उहाँ नातेदार भएको कारणले गर्दा उहाँप्रति पूर्व राजा ज्ञानेन्द्र शाह विश्वस्त हुनु स्वाभाविक थियो। उहाँले तत्कालीन अवस्थाको काङ्ग्रेस आईको सरकारको प्रस्ताव लिएर आउनुभएको थियो। त्यो प्रस्तावलाई पूर्व राजा ज्ञानेन्द्र शाहले स्वीकार नगरेपछि पूर्व राजा ज्ञानेन्द्र शाहका विरुद्धमा भारतीय शासकहरू खुलेर लागे। यो त्यति बेलाको विश्लेषण हो। स्वयं पूर्व राजा ज्ञानेन्द्रले पनि यो विषयबारेमा पटक पटक चर्चा गर्ने गरेको सुनिएकै हो। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी कित्ताका राजनीतिक व्यक्तित्वहरूले पनि यो विषयमा बारम्बार बोल्ने गर्दछन् र त्यो बेला करण सिंह आएको बेलामा राजनीतिक दलहरू र पूर्व राजाका बीचमा सम्झौता भएको छ। त्यो सम्झौताको पालना राजाले गरे, राजनीतिक दलका नेताहरूले सम्झौताको पालना गरेनन्, बेइमानी गरे भन्ने आरोप पटक पटक राजावादीहरूबाट लाग्दै आएको छ। अहिले राज संस्था किनारा लागेको अथवा नारायणहिटीबाट नै बहिर्गमित भएको पनि 2 दशक पुग्न लागिसक्यो। 2 दशक पुग्नै लाग्दा पनि, 2 दशकको गणतन्त्रको अभ्यासका दौरानमा पनि गणतन्त्रले नेपाली जनताको विश्वास जित्न सकेन। नेपाली जनतालाई गणतन्त्र हाम्रै तन्त्र हो भन्ने आस्था विकास गराउन सकेनन्। राजनीतिक दलका नेताहरूले गणतन्त्रलाई परिवारवादमा, नितान्त पार्टीवादमा, आफ्नो कार्यकर्तावादमा यसरी घिसारेर लगे कि जसको कारणले गर्दा जनता राजनीतिक दलका नेताहरूबाट टाढिँदै टाढिँदै यसरी टाढिँदै गए कि राजनीतिक दलका नेताहरूलाई अहिले सडकमा निस्कन पनि नसक्ने अवस्था विकसित भइरहेको छ। जताततै जनतामा असन्तुष्टि व्याप्त छ। मैले पटक पटक चर्चा गर्ने गरेको छु। जनता गाउँ गाउँमा लुटिएका छन्, जहाँ नेकपा एमाले बन्नुभन्दा पहिले नेकपा माले कालमै, अझ कोअर्डिनेसन कमिटी कालमै झापा विद्रोहको थालनी गरेको थियो। उसले गाउँ गाउँका जनताको अवस्था के छ भन्ने कुरा तत्कालमा पञ्चायती व्यवस्थाको जति बेला शासन थियो, राजतन्त्र सक्रिय राजतन्त्रको रूपमा थियो, त्यो बेला नेकपा मालेले जताततै जनताको अवस्थाबारे जानकारी लिएको हो। त्यसै गरी 10 वर्षे जनयुद्धकालमा हुन त देशमा संवैधानिक राजतन्त्र काल थियो, तथापि संवैधानिक राजतन्त्र काललाई पनि अस्वीकार गर्दै नेकपा माओवादीले जनयुद्धको सुरुवात गर्यो। जनयुद्ध के को निम्ति गरेको थियो? दलीय पद्धति त्यो बेला पनि थियो, राजा संवैधानिक दायरामा त्यो बेला पनि थियो, अथवा 2052 साल फागुन 1 गतेको कुरा गर्दैछु म, त्यो बेला पनि राजा संवैधानिक दायरामै थिए, राजनीतिक दलहरू स्वतन्त्र थिए, राजनीतिक दलहरूले चाहे अनुसारको काम गर्न सक्दथे। तर नेकपा माओवादीले तत्कालीन राजनीतिक व्यवस्थालाई समेत अथवा राजालाई संवैधानिक परिधिमा राखिएको अवस्थालाई समेत अस्वीकार गर्दै जनयुद्धको उद्घोष गरेको थियो, 40 बुँदे मागपत्रहरू अगाडि सारेर।
ती 40 बुँदे मागपत्रहरूको कारणले गर्दा नेपाली जनतामा नेकपा माओवादीप्रति आकर्षण बढ्दै गयो। त्यो सबैले बुझेको कुरा हो, लामो चर्चा गर्नु आवश्यक छैन। त्यो 40 बुँदे मागपत्रमा लेखिएका जति पनि जनतासँग सम्बन्धित र यो देशसँग सम्बन्धित विषयहरू छन्, ती विषयहरूलाई सम्बोधन गराउनेतर्फ राजतन्त्र किनाराकृत भइसकेपछि राजनीतिक दलका नेताहरूले प्रयास गर्नु पर्दथ्यो। तर त्यो प्रयास गर्नुको साटो पुरानै अवस्थातिर देशलाई फर्काउने प्रयास राजनीतिक दलका नेताहरूमा भयो। 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध हुनुभन्दा पहिले नेपालमा शासकहरू को थिए? यिनै नेपाली काङ्ग्रेस र नेकपा एमालेको शासन सत्ता थियो। राजा संवैधानिक दायरामै थिए, तर पनि राजनीतिक दलका नेताहरूले मनपरी ढङ्गले काम गरेका थिए। राजाले कतै कुनै किसिमको रोकटोक गर्ने अवस्था थिएन। जसै राजा वीरेन्द्रको नारायणहिटी दरबारभित्रै वंश हत्या भयो, कसले हत्या गर्यो अहिलेसम्म त्यो सार्वजनिक हुन सकिरहेको छैन। यो रहस्यको गर्भभित्रै छ। एउटा नाटकीय ढङ्गबाट तत्कालीन युवराज दिपेन्द्रलाई दोषारोपण गरियो। आफूले चाहेको केटी बिहे गर्न नपाएको कारणले आफ्नो बाउआमा लगायत सबै आफ्नो परिवार भाइ बहिनी सबैलाई हत्या गरे भन्ने आरोप नाटकीय ढङ्गले रेडिमेड प्रचारबाजी गरियो। त्यो प्रचारबाजीलाई अहिलेसम्म पनि नेपाली जनताले विश्वास गरिरहेका छैनन्, यो प्रश्न छ। त नेपालका संसदवादी धारका राजनीतिक दलका नेताहरूले नारायणहिटीभित्र घटेको घटनालाई पनि बाहिर उजागर गर्न सकेका छैनन्। भन्न त उनीहरूले धेरै ठुलो ठुलो उपलब्धि हासिल गरेको भनिरहेका छन्। राज संस्थालाई 240 वर्षको इतिहास बोकेको राज संस्थालाई हामीले बिदाबारी गर्यौँ, हामीले विस्थापित गर्यौँ, देशमा गणतन्त्र स्थापना गर्यौँ, देशमा लोकतन्त्र ल्यायौँ, देशमा समावेशिता ल्यायौँ, देशमा सङ्घीयता ल्यायौँ, देशमा समानुपातिक पद्धति लागू गर्यौँ, देशमा धर्मनिरपेक्षता ल्यायौँ। यी सारा उपलब्धिहरू हुन्। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूका लागि उपलब्धि ठानिएका यी विषयहरू जनताका निम्ति अति कष्टकर पद्धतिका प्रावधानहरू ठहर भइसकेका छन्। यी कुनै पनि प्रावधानबाट प्रत्यक्ष रूपमा नेपाली जनता लाभान्वित भएको देख्न पाइएन, देख्न सकिएन र देख्ने सम्भावना पनि कतैबाट देखिँदैन। अब यसपछिको गन्तव्य सुध्रिएर जाला त? अहिलेसम्म यो 2 दशक बित्दै लाग्दा पनि 9 वर्ष पुगिसक्यो यो संविधान जारी भएको। राजा महेन्द्रले आफ्नो शासनकालको 11 वर्षभित्र यो देशको काँचुली फेरेका थिए, यो देशलाई औद्योगिकरणको लहरमा अगाडि बढाएका थिए, यो देशमा स्कुलहरूको कलेजहरूको लहर सिर्जना गरेका थिए, यो देशका जिल्ला जिल्लामा अस्पतालहरूको स्थापना गरेका थिए, प्रत्येक जिल्ला जिल्लामा औद्योगिक क्षेत्रहरू स्थापना गरेका थिए। गर्न चाहेपछि 11 वर्षैभित्र राजा महेन्द्रले गर्न सकेका थिए भने गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई केले रोक्यो? किन यिनीहरूले गर्न सकेनन्? चाहना नभएर अथवा चाहना भएर पनि अवरोध भयो कतैबाट। कतैबाट अवरोध भएको अवस्था त होइन पक्कै पनि। राजनीतिक दलका नेताहरूमा इच्छा शक्ति नभएकै कारणले गर्दा अहिलेको यो दुरावस्था देशले भोग्नु परेको हो। यो दुरावस्थालाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्रले जब कुनै सडकबाट सामान्य रूपमा जनतालाई सम्बोधन गर्न खोज्छन्, त्यो बेला राजा आऊ देश बचाऊ भनेर जनताले राजा गुहारिरहेका हुन्छन्। राजनीतिक दलका नेताहरू सडकमा निस्कन समेत निकै कठिनाइ परिरहेको र असुरक्षाको वातावरण विकास भइरहेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहप्रतिको यो जनआकर्षणले के सङ्केत गरिरहेको छ? यसतर्फ राजनीतिक दलका नेताहरू गम्भीर बन्न सकिरहेका छैनन् र यस्तो अवस्थाबीच पूर्व राजा ज्ञानेन्द्रलाई सत्तामा ल्याउन अथवा शक्तिशाली बनाउन राजनीतिक शक्तिहरू टुक्रा टुक्रा भए पनि सडक आन्दोलन चर्काउने अवस्थातिर गइरहेका छन्। दसैँपछि, तिहारपछि, दसैँ र तिहारको बीचमा मङ्सिर महिनामा चरणबद्ध रूपमा राजावादीहरूले छुट्टा छुट्टै तरिकाले आन्दोलनका कार्यक्रमहरू उद्घोष गरिरहेका छन् र यस्तो अवस्थाबीच पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा निस्कनु भएको छ। भुटान भ्रमणमा 7 दिनपछि अथवा 20 गते उहाँ फर्कने कार्यक्रम निर्धारित भइसकेको छ। यो सार्वजनिक भएकै दिन उहाँ फर्कनुहुनेछ पक्कै पनि।
त्यो फर्किसके लगत्तै दशैंको टीकाको कार्यक्रम हुनेछ। दशैंको टीकालाई एक किसिमबाट कम्युनिस्टहरूले सामन्तवादी पर्वको रूपमा यसलाई व्याख्या विश्लेषण गर्ने गर्दछन्। तर गणतन्त्रभित्र पनि दशैंको टीकालाई मनाउने गरिएको छ। राष्ट्रपति कार्यालयमा राष्ट्रपतिको हातबाट राजनीतिक दलका नेताहरू, सरकारका प्रधानमन्त्रीहरू लगायतका उच्च पदस्थ व्यक्तिहरू टीका लगाउन जाने परम्परा चलिआएको छ। सरकारी कर्मचारीहरू लगायत सत्तामा आबद्ध रहेका अथवा कुनै पनि निकायबाट सरकारसँग जोडिएका, चाहे सुरक्षा निकाय हुन्, चाहे निजामती कर्मचारी हुन्, यी बाहेक अरू सबै सर्वसाधारणको जमघट निर्मल निवासमा हुने पक्का छ। पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका लगाउन हानथाप गर्ने अवस्था यसपटक विकसित भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको लोकप्रियता कति चुलिएको छ र गणतन्त्रवादी राष्ट्रपतिको लोकप्रियता कति खस्किएको छ भन्ने दृष्टान्त यसपटकको दशैं पर्वले पनि स्पष्ट देखाउनेछ। हुन त राजनीतिक दलका नेताहरूलाई सामाजिक सञ्जालसँग सरोकार छैन, सडकको जनतासँग सरोकार छैन। सडकको जनता भनेको भिँडा हो भन्ने रूपमा समेत सम्बोधन गरिसकेको अवस्था छ। राजनीतिक दलका नेताहरूले भिँडाको संज्ञा दिएर पनि जनतालाई सम्बोधन गरिरहेका छन्। यी सबै गतिविधिहरूले गर्दा राजनीतिक दलका नेताहरूले गणतन्त्रलाई अलोकप्रिय बनाइरहेका छन्, गणतन्त्रलाई अस्थिर बनाइरहेका छन्। गणतन्त्रको जग हल्लाउने काम यदि कसैले गरेको छ भने गणतन्त्रवादी नेताहरूको अकर्मण्यताले नै गरिरहेको छ। अन्यथा देशको आवश्यकता के हो, जनताको चाहना के हो, देश र जनताको आवश्यकता र चाहनालाई सम्बोधन गर्न यदि तत्परता देखाउने हो भने राजनीतिक दलका नेताहरूले नसक्ने केही पनि छैन। राजनीतिक दलका नेताहरूलाई अवरोध गर्ने कुनै शक्ति अगाडि छैन। जताततै स्वतन्त्रता छ, जताततै सम्भावना छ, ती सबै सम्भावनाहरूलाई असम्भव बनाइदिइरहेका छन् राजनीतिक दलका नेताहरूले। आपसमा फुटेर, आपसमा भिडन्त गरेर, आपसमा सत्ता लिप्सा देखाएर, भ्रष्टाचारीहरूलाई संरक्षण गर्दै, दलाल व्यापारीहरूलाई संरक्षण गर्दै, बिचौलियाहरूलाई संरक्षण गर्दै राज संस्थाको लोकप्रियता बढाइरहेका छन्। आज आम नेपाली जनताले भनिरहेका छन्, यो गणतन्त्रभन्दा त बरु राज संस्था नै ठिक थियो, बरु राजतन्त्र नै ठिक थियो। यो जनताको मुखबाट अहिले गाउँ गाउँमा सुन्न सकिन्छ, चिया पसलहरूमा सुन्न सकिन्छ, सडकहरूमा सुन्न सकिन्छ, जताततै सुन्न सकिने जनताका मुखबाट आइरहने यी शब्दहरू के नेपालका राजनीतिक दलका नेताहरूले सुन्न सकेका छैनन्, सुन्न पाएका छैनन्? किन नसुने झैँ गर्छन् त? यदि सुनेका छन् भने नसुने झैँ किन गरिरहेका छन्? सुनेका छन् भने जनताको विकर्षण जो पैदा भइरहेको छ गणतन्त्रप्रति, यो किन भइरहेको छ भन्नेतर्फ राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक महसुस किन गरिरहेका छैनन्? जनताको चाहनालाई सम्बोधन गर्नतर्फ किन ध्यान पुर्याइरहेका छैनन्? यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। पुराना राजनीतिक दलका नेताहरूप्रतिको वितृष्णा बढेकै कारणले गर्दा नयाँ राजनीतिक शक्तिको उदय भयो। नयाँ राजनीतिक शक्तिलाई आम नेपाली जनताले मतदान गरेर चिन्दै नचिनिएको राजनीतिक पार्टी र चिन्दै नचिनिएका राजनीतिक पात्रहरूलाई जनताले जब मतदान गरेर विजयी गराएर संसदमा पुर्याए, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई हामी हेर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हामी हेर्न सक्छौँ। केशव स्थापित जस्ता स्थापित नेकपा एमालेका उम्मेदवार पराजित हुनु, बालेन शाह विजयी हुनु कारण के? गणेशमान सिंहजीकी बुहारी, प्रकाशमान सिंहजीकी श्रीमती चुनावमा पराजित हुनु, बालेन शाह विजयी हुनुको कारण के? धरानमै पनि हेरौँ, हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारको रूपमा आफूलाई प्रचारित गर्दै उनी विजय भए, तर नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलका नेताहरूका उम्मेदवारहरूको अवस्था के रह्यो? यी सबै गतिविधिहरूले देखाइरहेका छन् कि पुराना राजनीतिक दलका नेताहरू जसले गणतन्त्र ल्यायौँ भनेर गणतन्त्रप्रतिको आफ्नो मात्र स्वामित्व दाबी गरिरहेका छन्, उनीहरूको निम्ति अस्तित्व रक्षाको अवस्था विकसित भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको चहल पहल र राजा आऊ देश बचाऊ भन्नेहरूको जो बढ्दो सङ्ख्या देखा पर्दैछ, यसले राजनीतिक दलका नेताहरूलाई विलम्ब नगर। अब तिमीहरूको अन्त्यको बेला आइरहेको छ। यति बेला पनि जनताको आवश्यकतालाई सम्बोधन गर्न र देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउन, भ्रष्टाचारीहरूका विरुद्धमा आक्रामक रूपमा प्रस्तुत हुन, बिचौलियाहरूको राज समाप्त गर्न र भ्रष्टाचारीहरूको राजको अन्त्य गर्न यदि राजनैतिक दलका नेताहरूले बुद्धिको बिर्को खोलेनन् र समयमै जनताका चाहनालाई सम्बोधन गर्नतर्फ अगाडि बढेनन् भने अब पश्चाताप बाहेक राजनीतिक दलका नेताहरूलाई अरू केही पनि प्राप्ति हुने छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।